हेलो नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्छु। आज म अलि ढिलो भयो, मैले जोरपोखरीबाट चाहिँ भिडियो बनाउन सकिनँ। आज हामी यासोक जाँदैछौँ हेलियाङ गाउँपालिकाको टोली लिएर। त्यसरी हाम्रो यो गाडी रिजर्भ छ, हामी अब जाँदैछौँ है त। हेर्नुहोस् ल, म यहाँहरूलाई सम्पूर्णलाई यासोकसम्मको यात्रा देखाउँदैछु है त। यो सँगै अब हाम्रो यात्रा सुरु भइसकेको छ है। टोलीहरू यसरी जम्मा भइसक्यो, यता टिकाराम गुरुङ अनि पछाडि भाइहरू मजाले, यता हाम्रो दावा दाइ। हामी प्रवेश गरिसक्यौँ।
ब्लुटुथबाट बजाउनु भएको?
यो सँगै हामी फिदिम बजारबाट यतिखेर जोरसाल बजारमा आइसकेका छौँ। जोरसालबाट अब हामी ताप्लेजुङ जाने बाटोलाई छोड्दै मध्य पहाडी लोकमार्ग अन्तर्गतको तेह्रथुम जाने बाटोपट्टि लाग्छौँ यहाँबाट।
कहाँ छ भाइहरू? यही छ अरे।
यो चाहिँ जोरसाल बजार, यहाँ लिम्बू संस्कृति अनुसारको एउटा मूर्ति पनि तयार गरिएको रहेछ। यहाँ प्रहरी बिट भइहाल्यो, सशस्त्र ब्यारेक। हामी यहाँ भाइहरूलाई रिसिभ गर्दैछौँ। त्यहाँ भाइहरूलाई रिसिभ गर्नुपर्नेछ।
कुन हो?
यता पछाडि हाम्रो भाइहरू एकदम बसिरहेछ, एकदम खुसी भएर। कस्तो फिल हुँदैछ हौ साथी हो पछाडि? हेलो साथी हो।
हामी यसरी जाँदा जाँदै यतिखेर यहाँ पहिरो झरेर चाहिँ अवर पऱ्यो। अब गाडी घुमाउनु पर्ने हो कि कताबाट जाने, यासोक पुग्नुपर्ने, गेम खेल्नलाई जानुपर्ने। 12 बजी 12:30 बजीतिर हाम्रो गेम छ। तर हेर्नु न यस्तो अवस्था आइलाग्यो, अब कसरी पुग्ने त हामी, पल्टाउन पनि नसकिने ठुल्ठुलो ढुङ्गा छ क्या यसरी। हेर्नुहोस् त यहाँबाट देखिएको भ्यू चाहिँ एकदम राम्रो छ। यो पाँचथर जिल्ला हो। हामी पाँचथर जिल्लामा यसरी घुमिराखेको छौँ। यहाँ तलबाट हामी यो बाटो हुँदै घुम्दै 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 आएको ऊ त्यो तल खोलाबाट। अब हामी यसरी ढुङ्गा पल्टाउँदैछौँ है त बाटो खोल्नलाई।
यस्तै छ अब के गर्नु। ए छिर्ने रहेछ नि। 5-7 वटा हामीले जति फाल्दा यता आउँछ है।
दादा छिर्छ? लु छिरौँ।
यो दुईटा दुई तिनटा हटाउँ कि भइहाल्यो नि।
यत्तिको बाटो खुलेको छ। अब हेरौँ हाम्रो गाडी छिर्छ छिर्दैन। गाडी त्यहाँ छ। छोडो छोडो छोडो, हेरौँ है अब बिस्तारै बिस्तारै जानु है। छिर्छ जस्तो छ, बिस्तारै जानु। भित्ता चेप्नु, भित्ता भित्ता। दादा भित्ता चेप्नु त भित्ता। उ त्यो ओट लागेको छ, एउटा ढुङ्गा निकाल न। ल यसरी हामीले गाडी ठेलेरै हामी सक्सेस भयौँ। यसरी हामी एकदम सक्सेस भयो। पुरा गाडीको त्यो टायर घोटिएर चाहिँ पुरा गनाइरहेछ लाबर।
लान्छु भनेपछि लान्छु लान्छु बुढोलाई भने। घुम्दिनँ म त। आजको भात खुवाउने स्पोन्सर देखाउँदै गरौँ है दुईजनालाई।
आजको हाम्रो स्पोन्सर भाइहरू उनीहरूले फाइनल उठाएर आएको छ। यो नेपाल लेखेको जर्सी लगाएको भाइ र यो भाइ क्या, यो पखेटावाला यो भाइहरू हो।
खुवाउने भरे।
कहाँ बिल्ला भाइ तिमीहरूले?
आजको स्पोन्सर टिके दाइ, टिके गुरुङ गर्ने फेरि सिनियर सबैभन्दा त यता पुरानो प्लेयर, सिनियर खेलाडी पुरानो भाइहरूलाई चान्स दिएर लिएर आउनु भएको आज।
सिनियर खेलाडी जोरपोखरीको मेसी सकिगयो त।
बिहानैदेखि देखाएको होइन मैले 20 रुपियाँ को कोलाई देखाएको।
ओफ,
एकदमै भात जस्तो खुवाउँ न त।
जिन्दगीमा अनुभव गर्न पाइन्छ होइन त।
हो, ऊ यो डाँडादेखि होइन कुन डाँडादेखि आएको हामी?
हामी यस्ता पर देखिएका 8-9 वटा डाँडा काटेर आइसक्यौँ।
फेरि जिउको
पालिका नै जानुपर्छ नि, गाडी नै लिएर जानु।
फसेर बाटो पन्साएर निक्लेपछिको यो खुसियाली हेर्नुहोस् त। अब चाहिँ हामी पक्कै पुग्छौँ।
कसको जुत्ता गनाउनु थाल्यो आउँछ भित्र गर्मीले।
अब हामी पुगिन्छ कि जस्तो फिल भएको छ। हेरौँ है त, गाडी बिग्रिँदा गाडी बाटो छेकिँदा
यहाँ त मलाई रिस उठ्यो नि यति त।
यो सँगै हामी फेरि गाडीमा चढिसक्यौँ। अब चाहिँ हामी पुग्छौँ होला, हाम्रो यात्रा सक्सेस हुन्छ होला। हेरौँ है त केसम्म हुन्छ। सबै साथीहरू गर्मीले हेर्नु त सब ज्याकेटमा बसेको थियो अघि टोलीहरू, अहिले त बिजोग गर्मीले पसिना हेर्नु त यहीँ तालुमा सब पसिना लागिसक्यो नि भने।
हजुर,
गर्मीले अन्त नि भोकले चाहिँ मर्यो क्या।
भोकले मर्यो, अनुभव गर्नुपर्छ भाइ कहिलेकाहीँ।
होइन, यो भुँडीभित्र त मुसा कुद्यो।
मुसा कुद्यो, स्पोन्सर यता अब टिकाराम गुरुङलाई केही राखौँ कुरा। टिकाराम गुरुङको मुख भाँगिसक्यो स्पोन्सर भन्दा के हो यस्तो?
विशेष गरी चाहिँ हाम्रो पालिका अध्यक्षज्यूलाई चाहिँ
हामी के भन्छौँ त, हामीले दुःख पाइयौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पाइयो।
यो हाम्रो अब अर्को पालदेखि चाहिँ म अध्यक्ष उठ्छु, अनि त्यहाँदेखि 2-3 लाख छुट्याइदिन्छु गोल खेल्नु जाने ल।
लु ठिक छ, लु ठिक छ, धेरै धन्यवाद भाइ।
अहिले काँकुडी चराले ठिक गर्नु।
यस्तो छ बाटो, एकदम निर्माण कार्य भइराखेको रहेछ, पुरै बाटो बिग्रिएछ, ढुङ्गै ढुङ्गा रोडै रोडा। अब यहाँ त छिर्छ होला।
वडा के अरे अध्यक्ष भएको भए मेरो एक महिनाको तलबले दिन्थ्यो भने फिलिप्पै उही रहेछ, मैले नजाने थिएँ।
हो, फाइनल्ली हामी यासोक आइसकेका छौँ। टोलीहरू झर्दैछ यसरी धमाधम, गाडी खाली हुँदैछ। हामी यताबाट आएको अहिले। यता चाहिँ यो ठाउँ चाहिँ कुमाई गाउँपालिका यासोक बजार, यासोक बजारमा यहाँ चाहिँ पूर्व पाँचथरका मन्त्री स्वर्गीय पद्मसुन्दर लावतीको मूर्ति राखेको छ। यहाँ पद्मसुन्दर लावतीले चाहिँ यो ठाउँलाई अलि पाँचथरलाई विकसित गर्न अलि बढी योगदान दिएको र उहाँले यस क्षेत्रलाई चाहिँ अलि अथवा पाँचथर समग्र रूपमा पाँचथर जिल्लालाई यतिको अवस्थामा यो अवस्थामा ल्याइ पुर्याउनलाई निकै महत्त्वपूर्ण भूमिका पद्मसुन्दर लावतीको रहेको पाइन्छ। यहाँ चाहिँ शान्तिको प्रतीक स्वरूप परेवालाई पनि व्यवस्थित गरिराखिएको रहेछ। बजार राम्रै रहेछ यहाँ। यहाँहरू को को आइपुग्नु भएको छ कमेन्ट गर्नुहोस् ल, को को आइपुग्नु भएको छ, म आइपुगेको छु अथवा म पनि पुगेको छु, कसो भन्नुहुन्छ? तपाईँहरू पुग्नु भएको छ भने एकचोटि कमेन्ट गरिदिनुहोस्। यहाँको भ्यू निकै राम्रो छ। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त, ब्याकग्राउन्ड निकै राम्रो देखिन्छ क्या, आकर्षक छ। घुम्नलाई निकै राम्रो ठाउँ रहेछ यहाँ। भाइहरू यसरी गेम खेल्नलाई आइसकेको छ, तयारी हाम्रो टोली। हिलियाङ गाउँपालिका कुम्मायक आइसक्यो यतिखेर। हजुर होइन, म यहाँ यो सेपरेट गरेको छु। यहीँ हो है त, हामीले भरे हाम्रो आजको डेस्टिनेसन यहीँसम्म हो। यहीँ हो भरे हामीले ड्याङका ड्याङ फुटबल हान्ने। रक्सी खाने त होइन नि साथीहरू, बाहुनको छोरालाई त्यसो नगरौँ है। यो सँगै हामी डेस्टिनेसनमा पुगेर गेम सुरु हुन लागेको छ। हामी हिलियाङको टोली यसरी बसेका छौँ, गेम अहिले हुने गेम हेर्दैछौँ। गेम सुरु भइसकेको छ यतिखेर। हिलियाङ गाउँपालिका, ए सरी, हामी हिलियाङ गाउँपालिका म हिलियाङ गाउँपालिकाबाट आएको हुनाले हिलियाङ गाउँपालिका फुत्किहालेछ। डिफेन्डिङ च्याम्पियन याङ्गोरक गाउँपालिका भर्सेस फिदिम नगरपालिका बिचको खेल सुरु हुन लागेको छ। दर्शकहरूको अलिक पातलो उपस्थिति देख्न सकिन्छ यहाँ। यहाँहरूलाई म अहिलेलाई यति नै देखाउन सम्भव भएँ है त। चियर अप हुँदैछ त्यहाँ। रम्पम खाँदै फुटबल हेर्नुको मजै बेग्लै छ क्या साथीहरू। हेर्नुहोस् न, हामी मजाले रम्पम सबैले। मिठो छ होइन कान्छा?
एकदम
एकदम मिठो छ। सबैको हातमा चाउचाउ।
तुम्बेवा गाउँपालिका भर्सेस हिलियाङ गाउँपालिका सुरु हुने आँटेको छ। हिलियाङका खेलाडीहरूको नामावली म प्रस्तुत गर्दछु। Jersey number 11 Bajendra Gurung captain, jersey number 10 Tikaram Gurung, jersey number 1 Baba Limbu, jersey number 4 Karun Suhang, jersey number 3 Prabir Angbu, jersey number 2 Dik Limbu, jersey number 8 Buddha Limbu, jersey number 7 Hitler Limbu, jersey number 12 Rabin Sigu. हिलियाङको team कोचमा विकास घिमिरे हुनुहुन्छ, म्यानेजरमा दावा शेर्पा हुनुहुन्छ। आजको निर्णायक रेफ्रीमा, यो खेलको निर्णायक रेफ्रीमा गम्भीर हाङ नेम्बाङ हुनुहुन्छ। फर्स्ट असिस्टेन्ट रेफ्रीमा बसन्त आङदेम्बे, सेकेन्ड असिस्टेन्ट रेफ्रीमा सुजन त्रिखत्री, फोर्थ अफिसियलमा सुभाष श्रेष्ठ, म्याच कमिसनरमा भीम प्रकाश लाउते डायमन्ड हुनुहुन्छ। हामी स्काई ब्लू कलरमा तुम्बेवा गाउँपालिकालाई देख्न सक्छौँ भने ब्लू कलरमा हिलियाङ गाउँपालिका। टाइब्रेकरमा लगिएको छ यो खेललाई। कुन गाउँपालिकाले जित्नेछ यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कुन टिमको सपोर्टमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी स्काई ब्लूको कलरमा तुम्बेवा गाउँपालिकाका खेलाडीहरू देख्न सक्छौँ। हिलियाङ गाउँपालिकाका खेलाडीहरू ब्लू कलरको जर्सीमा देख्न सक्छौँ। हिटलर लिम्बू हिलियाङ गाउँपालिकाका जर्सी नम्बर 7 का खेलाडी हिटलर लिम्बू। हिटलर लिम्बू बल हान्दैछन् भने गोलरक्षकमा मिलन माङलाक छन् तुम्बेवा गाउँपालिकाका गोलरक्षक। हिलियाङ गाउँपालिकाका खेलाडी जर्सी नम्बर 7 का हिटलर लिम्बू। हिटलर लिम्बू उनको त्यो प्रहारले, उनको त्यो प्रहार गोलरक्षक मिलन माङलाकले बचाएका छन्। मिलन माङलाक तुम्बेवा गाउँपालिकाका गोलरक्षक, उत्कृष्ट बचावट। हिटलर लिम्बूको प्रहार मिस भएको छ। पुनः जर्सी नम्बर 4 का तुम्बेवा गाउँपालिकाका खेलाडी रूपेश राई बलमा, गोलरक्षक यतिखेर बाबा लिम्बू छन्। हिलियाङ गाउँपालिकाका तुम्बेवा गाउँपालिकाका खेलाडी जर्सी नम्बर 4 का रूपेश राई। यतिखेर रूपेश राईको त्यो प्रहार के हुन्छ? हामी त्यो प्रहारले जाली चुमेको छ तुम्बेवा गाउँपालिकाका खेलाडी जर्सी नम्बर 4 का रूपेश राईको त्यो प्रहार। यतिखेर फेरि पनि पुनः हिलियाङ गाउँपालिकाका खेलाडी जर्सी नम्बर 2 का रबिन सिगु। गोलरक्षकमा हिलियाङ गाउँ तुम्बेवा गाउँपालिकाका मिलन माङलाक। जर्सी नम्बर 9 हिलियाङ गाउँपालिकाको जर्सी नम्बर 9 का खेलाडीको त्यो प्रहारले जाली चुमेको छ। फेरि तुम्बेवा गाउँपालिकाका खेलाडी जर्सी नम्बर 6 का राजेश थापा, गोलरक्षकमा बाबा लिम्बू हिलियाङ गाउँपालिकाका खेलाडी बल सुट गर्दैछन् राजेश थापा। उनको त्यो प्रहारले जाली चुम्छ या चुम्दैन? उत्कृष्ट, उनको त्यो प्रहार पोलमा ठोकिएर विफल भएको छ। त्यो प्रहार राजेश थापाको त्यो प्रहार पोलमा ठोकिएर विफल भइदियो। जर्सी नम्बर 5 हिलियाङ गाउँपालिकाका खेलाडी बल सुटमा बल प्रहार गर्दैछन् हिलियाङ गाउँपालिका। उनको त्यो प्रहारले जाली चुमेको छ।
जर्सी नम्बर 10 का सोम लावती तुम्बेवा गाउँपालिकाका खेलाडी यतिखेर बल प्रहारको लागि जाँदैछन्। गोलरक्षकमा बाबा लिम्बू छन्। उनको त्यो प्रहार के हुने हो? उनको त्यो प्रहारले सोझै जाली चुमेको छ। हामी पाँचथरको कुम्माया गाउँपालिकाको केन्द्र यासोकबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। तुम्बेवा गाउँपालिका भर्सेस हिलियाङ गाउँपालिका बीचको यो खेल दुवै टिमले दुई दुई गोल गर्दै खेललाई बराबरीमा ल्याएपछि खेलको निर्णय टाइब्रेकरको आधारमा गरिँदैछ। उनको त्यो प्रहारले पनि जाली चुमेको छ हिलियाङ गाउँपालिकाका खेलाडी। हिलियाङ गाउँपालिकाका खेलाडी प्रवीण आङबुको पनि त्यो प्रहारले जाली चुमेको छ। तुम्बेवा गाउँपालिकाका खेलाडी यतिखेर बल प्रहारको लागि तयार छन्। तुम्बेवा गाउँपालिकाका खेलाडी सुदीप, उनको त्यो प्रहार, उनको त्यो प्रहार सोझै बाहिरिएको छ। सुजन सम्मान्तेको प्रहार, तुम्बेवा गाउँपालिकाका खेलाडी सुजन सम्मान्थे। यतिखेर हिलियाङ गाउँपालिकाका खेलाडी बल सुटको लागि जाँदैछन्। मिलन माङलाक गोलरक्षक, उनको त्यो प्रहारसँगै हिलियाङ गाउँपालिका सेमी फाइनलमा प्रवेश गरेको छ। तुम्बेवा गाउँपालिका भने बाहिरिएको छ। यो प्रतियोगिताबाट
अहिले सञ्चालन भएको
तुम्बेवा गाउँपालिका बाहिरिएको छ।
अन्तिम नतिजा बराबरी अवस्थामा अन्तिममा टाइब्रेकरमा
टाइब्रेकरको आधारमा निर्णय गरिएको यो प्रतियोगिता, यो खेलमा
अवस्थासँगै हिलियाङ गाउँपालिका
हिलियाङ गाउँपालिका सेमी फाइनल प्रवेश गरेको छ। कुम्माया गाउँपालिकासँगको भेट पक्का गरेको छ भने तुम्बेवा गाउँपालिका यो सँगै प्रतियोगिताबाट बाहिरिएको छ।
तपाईँहरूलाई मैले सम्पूर्ण गेमको डिटेल्स चाहिँ देखाउन सकिनँ, म गेममा व्यस्त भएँ। यहाँहरूलाई अहिले हामीले हिलियाङ गाउँपालिकाले जितिसकेका छौँ, हाम्रो टिमले जितिसकेको छ। हाम्रो भाइ गोलरक्षक बाबा लिम्बू चाहिँ यतिखेर म्यान अफ the match बन्न सफल भएको छ। उसले पुरस्कार थाप्दैछ यतिखेर होइन। यसरी नै जतिजनाले हेर्नु भएको थियो साथ सपोर्ट र माया गरिदिनु होला, अझै बढाइदिनु होला। हाम्रो हिलियाङ गाउँपालिकाको भाइ बाबा लिम्बू गोलरक्षक चाहिँ यतिखेर म्यान अफ the match पुरस्कार थाप्दैछ है।
गोपाल सर अलिकति यता आउनु। ठिक छ। यता हेर्नु त,
म्यान अफ the match पाउन सफल बाबा लिम्बू हिलियाङका गोलरक्षक।
यता हेर्नु त।